मेरा प्रिय आत्मा, व्यक्तिहरूमा मात्र, मनुष्यहरूमा मात्र स्त्री र पुरुष हुँदैनन्, पशु पन्छीहरूमा पनि हुन्छन्। तर एउटा अर्को नयाँ कुरो पनि तपाईहरूलाई भन्न चाहन्छु। देशहरूमा पनि स्त्री र पुरुष हुन्छन्। भारत एउटा स्त्री देश हो र स्त्री देश रही आएको छ। भारतको पुरै मनस्थिति स्त्री छ। त्यसको ठिक उल्टो जर्मनी वा अमेरिका जस्ता देशहरूलाई पुरुष देश भन्न सकिन्छ। भारतको पुरै आत्मा नारीको जस्तो छ। त्यसै कारण भारत कहिल्यै पनि आक्रामक हुन सकेन, पुरै इतिहासमा आक्रामक बन्न सकेन। त्यसैले भारतमा हिंसाको कुनै प्रवाह उत्पन्न हुन सकेन। भारतका पुरै विचारको कथा अहिंसाको कथा हो। भारतको पुरै इतिहासलाई हेर्ने हो भने साह्रै आश्चर्यजनक घटना भएको देखिन्छ। संसारका कुनै पनि देश त्यस अर्थमा स्त्री नारी छैनन् जुन अर्थमा भारत छ। त्यही नै भारतको दुर्भाग्य सिद्ध भयो। किनभने सारा संसार पुरुषहरूको, सारा जगत पुरुष वृत्तिहरूको, सारा दुनियाँ आक्रामक, सारा संसार हिंसात्मक। भारत एउटा मात्र आक्रामक छैन, हिंसात्मक छैन। त्यसैले भारतको पछिल्लो 3000 वर्षको इतिहास दुःख, दिगदारी र कष्टको इतिहास बनेको छ। तर यही तथ्य आगामी दिनमा सौभाग्यको कारण पनि बन्न सक्दछ। किनभने जुन जुन देशहरूले पुरुषको प्रवाहमा विकास गरे ती देश आफ्नो मृत्युको समयको नजिक पुगेका छन्। पुरुषको चित्त आक्रमणको चित्त हो, आक्रमण। पुरुषको चित्त हिंसाको चित्त हो। पश्चिमका जुन जुन देशहरूले पुरुष चित्तका अनुकूल विकास गरे ती सारा देश बिस्तारै बिस्तारै युद्धबाट गुज्रिँदै अन्तिम युद्धको नजिक पुगिसकेका छन्। अब कि त उनीहरू भिड्नु र छिन्न भिन्न होउन्, नष्ट होउन्। अनि त्यसका साथै पुरुषले आजसम्म जुन सभ्यता ठडाएको छ त्यो पुरै नष्ट हुने बाहेक कुनै पनि परिणति देखिँदैन। अथवा दोस्रो उपाय के छ भने इतिहासको चक्र घुमोस् र पुरुषको सभ्यताको कथा रोकियोस् अनि अर्को नयाँ अध्याय थालियोस्, जुन स्त्री चित्तको सभ्यताको अध्याय हुनेछ। यसलाई अलिकति बुझ्नु जरुरी छ। यसलाई हामीले बुझ्यौँ भने हामी मनुष्य चेतनाभित्र उठ्ने ठूलो उथलपुथलसँग परिचित हुन सक्नेछौँ। नित्से जस्ता व्यक्ति लाख कोसिस गर्दा पनि भारतमा जन्मन सक्दैनन्। नित्से जर्मनीमा नै जन्मन सक्दछन्। अनि जर्मनीले लाख जुक्ति गरे पनि गान्धी र बुद्ध जस्ता मानिस जन्माउनका लागि असम्भव छ। गान्धी र बुद्ध जस्ता व्यक्ति भारतवर्षमा नै जन्मन सक्दछन्। त्यसरी जन्म हुनु आकस्मिक होइन। कुनै व्यक्ति जन्मन्छ, कुनै विचार जन्मन्छ भने पुरै देशको प्राणलाई हजारौं वर्षसम्म मन्थन गरेको परिणाम हो। कुन कुरो आश्चर्यजनक नै छ भने भारतको आजसम्मको इतिहास बिर्सेर पनि पुरुषको इतिहास बनेको छैन। त्यसैले नै भारतमा विज्ञानको जन्म हुन सकेन। विज्ञान पुरुष कर्म हो। विज्ञानको अर्थ हो प्रकृतिमाथि विजय। विज्ञानको अर्थ हो चारैतिर फैलिएको जुन संसार छ त्यसलाई जित्नु। पुरुषको मन जितका लागि नै आतुर हुन्छ। भारतले प्रकृतिलाई जित्ने कुनै कोसिस नै गरेन। वास्तवमा भारतले कहिले पनि कसैलाई पनि जित्ने कोसिस नै गरेन। जित्ने धारणा नै भारतको चित्तमा गहिराईसम्म पुग्न सकेन। कहिलेकाहीँ कसैले सानोतिनो प्रयास गरेका भए तापनि भारतको आत्मा उनीहरूका पक्षमा उभिन सकेन। स्वभावतः जुन संसारमा सारा मानिस जित्ने कामका लागि आतुर छन् त्यसमा भारत पछाडि पर्दै गयो। के पनि देखिन्छ भने यसरी पछाडि पर्नु अहिलेसम्म दुर्भाग्य नै भयो, तर अब भने सौभाग्य हुन सक्दछ। किनभने जो जितको दौडमा अगाडि पुगेका थिए तिनीहरू जितको अन्तिम परिणामका कारण नै त्यहाँ पुगेका छन्, जहाँ आत्मघात बाहेक अरू केही पनि हुन सक्दैन। बुद्धले भनेका थिए, वैरभावले वैरलाई जित्न सकिँदैन र हिंसाबाट हिंसालाई पनि जित्न सकिँदैन। तर यो कुरो कसैले पनि सुनेनन्, सुन्नै सकिँदैन थियो। अनुभव सुन्नका लागि समय नै थिएन। आज यो कुरो सुन्न सकिन्छ। आज कुन कुरो बुझ्ने अवस्था सुरु हुन थालेको छ भने आज हिंसाको अर्थ सार्वजनिक विनाश बनेको छ। पछिल्लो विश्वयुद्धमा हिरोसिमा र नागासाकी माथि जुन अणु बम खसालिएको थियो, त्यस बेला विचारवान मानिसहरूले के सोचेका थिए भने यसभन्दा डरलाग्दो अस्त्र अब बनाउन सकिने छैन।
तर 20 वर्षमै ती विचारशील मानिसहरूलाई के थाहा भयो भने आज हिरोसिमा र नागासाकीमा खसालिएका अणु बम केटाकेटीका खेलौना लाग्न थालेका छन्। यी 20 वर्षमा हामीले ठुल्ठुला अस्त्रहरू बनायौँ। एउटा हाइड्रोजन बमले 40,000 वर्गमाइल क्षेत्रमा कुनै पनि प्रकारको जीवनलाई बाँच्न दिँदैन। अनि आज पृथ्वीमा 50,000 हाइड्रोजन बम बनेका छन्। यी 50,000 हाइड्रोजन बम आवश्यकता भन्दा बढी हुन्, जगेडा हुन्। हामीले पुरा पृथ्वीलाई नष्ट गर्न चाह्यौँ भने त थोरै बमले नै काम हुन्छ। त्यतिका बमको आवश्यकता नै पर्दैन। तर राजनीतिज्ञहरू अत्यन्त सतर्क छन्। उनीहरू के सोच्दछन् भने कुनै भुलचुक नहोस् भनेर पुरा अनि पुरा आवश्यकता भन्दा पनि बढी बन्दोबस्त गर्नु उचित छ। 50,000 हाइड्रोजन बम यस्ता 7वटा पृथ्वीहरू नाश गर्न पर्याप्त छन्। यो पृथ्वी साह्रै सानो छ। अथवा हामी के बुझ्न सक्दछौँ भने अहिले मनुष्य जातिको कुल सङ्ख्या 3.5 अर्ब छ। हामीले 25 अर्ब मानिसलाई मार्ने बन्दोबस्त गरेका छौँ। अथवा हामी के पनि बुझ्न सक्दछौँ भने एउटै मानिसलाई 7-7 पटकसम्म मार्नु पर्यो भने पनि हामीसँग सुविधा र व्यवस्था छ। यद्यपि मानिस एक पटक मात्र मर्दछ, अर्को पटक मरिरहनु पर्ने आवश्यकता नै पर्दैन। तर भुलचुक नहोस् भनेर ठिकसँग बन्दोबस्त गर्नु उचित र जरुरी छ। एक एक मानिसलाई 7-7 पटक मार्ने बन्दोबस्तको के अर्थ हुन्छ? प्रयोजन के हो? यो कस्तो बौलाहा दौड हो? मनुष्य जातिको मन विक्षिप्त भएको हो। मनुष्य जातिको मन निश्चय नै विक्षिप्त भएको छ। किनभने मनुष्य जातिको अहिलेसम्मको पूर्ण विकास पुरुष एक्लैको मात्र विकास हो। पुरुष मनुष्य जातिको आधा भाग मात्र हो। त्यसको विकासमा आधा भाग स्त्रीको कुनै पनि हात छैन। त्यसैले सन्तुलन बिग्रिएको छ। यो संसार झन्झनै कस्तो छ भने मानौ एउटा देशमा स्त्रीहरू छँदै छैनन्, पुरुषहरू मात्र छन् भने त त्यो देश बौलाउनेछ। यसको ठिक उल्टो पनि हुनेछ। कुनै देशमा स्त्रीहरू मात्र छन् र पुरुषहरू छैनन् भने पनि त्यो देश बौलाउनेछ। स्त्री र पुरुषहरू परिपूरक हुन्। यी दुवै सँगै भएमा मात्र पूर्ण हुन्छन्। तर सभ्यताका सम्बन्धमा आजसम्म जुन सभ्यताको निर्माण भएको छ त्यो पुरुष मात्रको सभ्यता हो। त्यसमा स्त्रीको कुनै योगदान छैन। स्त्रीसँग केही आश पनि गरिएन। स्त्रीहरूले अघि सरेर योगदान पनि गरेनन्। पुरुषको यो सभ्यता बौलाउने अवस्थाको नजिक पुगेको छ। मलाई मन परेको एउटा सानो कथाबाट म बुझाउने कोसिस गर्दछु। यो ख्याल ख्यालको कथा हो। मैले के सुनेको छु भने द्वितीय विश्वयुद्धपछि ईश्वर साह्रै दिक्क भए। ईश्वर त उनले मानिसको सृष्टि गर्दादेखि नै दिक्क छन्। मानिस नहुन्जेल संसारमा शान्ति थियो। मानिसको सृष्टि गरेदेखि नै ईश्वर साह्रै दिक्क भएका छन्। सुन्न त मैले के सुनेको छु भने त्यस बेलादेखि नै उनी निद्राको ओखती नखाई राम्ररी निदाउनै सकेका छैनन्। निदाउन पनि सक्दैनन्। मानिसले निदाउन दिएन हो। मानिस न आफू निदाउँदछ न अरूलाई नै निदाउन दिन्छ। अनि यतिका मानिसहरू भएपछि त ईश्वरलाई निदाउन के दिन्थे? त्यसैले मानिसको सृष्टि गरिसकेपछि ईश्वरले फेरि अरू कोही पनि बनाएनन्, बनाउने कामलाई नै रोके। कति अत्तालिएका होलान् भने अब क्षमा मात्र चाहन्छन्, अब फेरि बनाउनु ठिक छैन। दोस्रो विश्वयुद्धपछि उनी हडबडाए होलान्। हुन त कति युद्ध भएका छन् भने ईश्वरको छातीमा कति घाउ भएका होलान् भन्न गाह्रो छ। अनि सबैभन्दा रमाइलो त के छ भने घाउ बनाउने एक एक मानिसले ईश्वरको प्रार्थना गरेर नै घाउ बनाएका छन्। अझ रमाइलो कुरा त के छ भने युद्ध गर्ने जो सुकै पनि ईश्वरसँग आफूलाई विजेता बनाइदिउन् भनेर प्रार्थना गर्दछन्। गिर्जाघरहरूमा घण्टहरू बजाइन्छ, मन्दिरहरूमा प्रार्थना गरिन्छ युद्धमा विजय प्राप्ति गर्नका लागि। पोप आशीर्वाद दिन्छन् युद्ध जित्नका लागि। ईश्वरका छातीमा जुन घाउ हुँदा हुन् तिनको हिसाब गर्न गाह्रो छ। 3000 वर्षको इतिहासमा 15,000 युद्धहरू भएका छन्। अनि अगाडिका र पछाडिका इतिहास चाहिँ थाहा छैन। त्यस अघि मानिस लडाईँ गर्दैनथे भन्ने कुरो पनि हामी भन्न सक्दैनौँ। लडाईँ गर्दथे होलान्। मानिस 3000 वर्षमा 15,000 युद्ध गर्दछ भन्ने प्रति वर्ष 5,000 युद्ध गर्दछ। त्यसैले त्यसभन्दा पहिले शान्ति थियो होला भनेर मान्न गाह्रो छ।
कुरा कतिसम्म हुन् भने त्यस अघिका इतिहासबारे हामीलाई ज्ञान छैन। द्वितीय विश्वयुद्धपछि त ईश्वर साह्रै हडबडाए, किनभने प्रथम विश्वयुद्धमा 3.5 करोड मानिसको हत्या भएको थियो। द्वितीय विश्वयुद्धमा हत्याको सङ्ख्या 7.5 करोड पुग्यो। के भयो मानिसलाई? उनले संसारमा तीन ठूला प्रतिनिधिहरूलाई आफू कहाँ बोलाए, रुसलाई, अमेरिकालाई, बेलायतलाई। अनि उनीहरूलाई के भने भने म तिमीहरूलाई वरदान दिन चाहन्छु, तिमीहरू एक एकवटा वरदान माग जसबाट यस संसारको बौलाहा दौड रोकियोस्, युद्ध रोकियोस्, मानिस बाँचोस्। हामीलाई मर्नु नै छैन भने मरौँ भनेर मानिसहरूले निधो गरे भने त ठिकै पनि हो, तर आफू सँगसँगै सम्पूर्ण जीवन नाच्ने त मनुष्यलाई केही अधिकारै छैन। म तिमीहरूलाई प्रार्थना गर्दछु, म तिमीहरूसँग प्रार्थना गर्दछु। ईश्वरसँग सधैँ प्रार्थना गरिएको थियो, तर समय फेरियो। कहिले ढुङ्गा नदीमा हुन्छ, कहिले नदी ढुङ्गामा हुन्छ। ईश्वरले ती तिनका अगाडि हात जोडेर घुँडा टेकिदिए। म प्रार्थना गर्दछु, तिमीहरू एउटा एउटा वरदान माग, तिमीहरूले जे खोजे पनि म पुरा गरिदिउँला। अमेरिकाका प्रतिनिधिले भने, हे महाप्रभु, हाम्रो एउटै मात्र इच्छा छ, त्यो पुरा भयो भने संसारमा फेरि कहिल्यै युद्ध हुने छैन। पृथ्वीमा रुसको अस्तित्व नरहोस्, पृथ्वीमा त्यसको कुनै अत्तो पत्तो नहोस्। हामी यति मात्र चाहन्छौँ, हाम्रो अर्को आकांक्षा छैन। हडबडाउँदै ईश्वरले रुसतिर हेरे। धार्मिक देश अमेरिका त्यसो भन्दछ भने रुस के भन्दो हो? रुसले भन्यो, महाशय, अथवा भनेको हुँदो हो, कामरेड, क्षमा गर्नुहोस्, सबैभन्दा पहिलो कुरा त तपाईँको अस्तित्व छ भनेर नै म मान्दिनँ। कार्ल मार्क्सको पुँजी पढ्नु भएको छ? एन्जल्स र मार्क्सको साम्यवादको घोषणा पत्र पढ्नु भएको छ? भगवान छैनन् भनेर जुगौँ पहिले नै जानकारी दिए। अनि 1917देखि तपाईँलाई रुसका गिर्जाघरबाट बाहिर निकालिएको छ। अब तपाईँको अस्तित्व छैन। मलाई के शङ्का भएको छ भने कतै मैले भोटका बढी खाएको हुनाले तपाईँ देखिनु भएको त होइन। अनि के पनि हुन सक्दछ भने मैले कुनै सपना देखेको हुँ। तर ठूलो आश्चर्यजनक कुरो चाहिँ के छ भने सोभियत भूमिमा यस्तो धार्मिक सपना कसरी सम्भव हुन सक्दछ र? मानिसहरू यस्ता धार्मिक सपना पनि देख्दछन् भनेर सरकारलाई थाहा भयो भने त सपनामाथि पनि रोक लाग्नेछ। मानिसलाई सपना देख्ने स्वतन्त्रता दिन सकिँदैन। कतै गलत सपना देख्ने स्वतन्त्रता पनि दिन सकिन्छ र? रुसमा दिन सकिँदैन, चीनमा दिन सकिँदैन। तैपनि म तपाईँलाई के भन्दछु भने तपाईँको अस्तित्व होला। तपाईँको अस्तित्वको एउटा प्रमाण दिनुहोस् अनि हामी तपाईँको पूजा फेरि गर्न थाल्नेछौँ। बत्तीहरू बालिनेछन्, धूप सल्काइनेछ, मन्दिरहरूमा पूजा हुनेछ, घण्टहरू बज्नेछन्। एउटा इच्छा पूरा गरिदिनुहोस्। हाम्रो एउटै मात्र इच्छा छ, संसारको नक्सा होस्, तर त्यस नक्सामा अमेरिकाका लागि कुनै रङ रेखा हामी चाहँदैनौँ। तर नहडबडाउनुहोस्, किनभने ईश्वर हडबडाए होलान्। नहडबडाउनुहोस्। तपाईँ गर्न सक्नुहुन्न भने पनि फिक्री नगर्नुहोस्, हामी आफै त्यो काम पूरा गरौँला। हामी आफै पनि गर्नेछौँ। हामीले तपाईँका भरोसामा यी बन्दोबस्त गरेका छैनौँ। यो बन्दोबस्त आफ्नै खुट्टामा उभिएर गरेका छौँ। अमेरिकालाई नामेट गर्दा हामी पनि नामेटिन्छौँ भन्ने कुराको हामीलाई चिन्ता पनि छैन, त्यसको सुर्ता पनि छैन। तर अमेरिकाको अस्तित्व रहनु हुँदैन, यो हाम्रो प्राण हो। ईश्वरले निकै हडबडाउँदै बेलायततिर हेरे अनि बेलायतले जे भने त्यो ध्यानपूर्वक सुन्नुहोस्। बेलायतले भन्यो, हे परमपिता, चरणमा शिर राखिदियो अनि भन्यो, हाम्रा कुनै आकांक्षा छैनन्। यी दुवैका आकांक्षा सँगसँगै पूरा गरिदियो भने हाम्रो आकांक्षा पूरा हुनेछ। यो त हाम्रा लागि हाँसो उठ्दो जस्तो हुन्छ। तर कसमाथि हाँस्दछौँ हामी? बेलायतमाथि, अमेरिकामाथि, रुसमाथि, भगवानमाथि, कसमाथि हाँस्दछौँ? अथवा आफैमाथि? किन मनुष्यमाथि, किन मनुष्यतामाथि, कि मनुष्यमाथि, कि मनुष्यतामाथि? मानिसलाई के भएको छ? उसका मनमा कुन चाहिँ रोग छ? उसको प्राणलाई कुन चाहिँ चिजले कुटु कुटु खाइसकेको छ जसबाट नामेट गर्ने नामेट गर्ने चाहना नै उसको तीव्र प्रार्थना बनेको छ? मृत्यु अनि मृत्यु। पुरुष जित्न चाहन्छ, त्यसैले उसलाई एउटै तरिका मात्र सुझ्दछ, मारेर, मृत्युबाट नामेट पारेर। पुरुषलाई नामेट गर्नु बाहेक अर्को जित पनि हुन्छ भन्ने कुरो सुझ्दैन।
उसलाई कुन कुराको पत्तो नै छैन भने नामेट गरेर कसैले पनि जितेको छैन। एउटा अर्को जित पनि हुन्छ जुन नामेट गर्दैमा हुँदैन। हारमा अर्को एउटा जित पनि हुन्छ भन्ने कुरो उसलाई थाहा नै छैन। पुरुषलाई यो कुरो थाहा नै छैन। एउटा त्यस्तो जित पनि हुन्छ जुन त्यसबाट प्राप्त हुन्छ जो हार्दछ, जो भिड्दै भिड्दैन। यसका बारेमा पुरुषलाई केही थाहा नै छैन। उसलाई थाहा पनि हुन सक्दैन। उसको मनको पुरै प्रकृति आक्रामक छ। उसको एउटै मात्र फिक्री छ, थिचिदेऊ वा थिच, हार वा जित। अनि जित्ने होडमा जे सुकै होस्, आफै नामेट हो वा कोही नामेट होस्, तर जित्नु चाहिँ जरुरी छ। तर जित्नु चाहिँ जरुरी छ। बाँच्नका लागि जित्नु जरुरी छ अनि जित्नका लागि मृत्यु ल्याउनु पर्दछ र बाँच्न मुस्किल हुन्छ। अनौठो चक्र छ। बाँच्नका लागि जित्नु जरुरी जस्तो देखिन्छ र जिताइमा मृत्यु आउँदछ र बाँच्न गाह्रो पर्दछ। तर यही दुष्चक्रमा मानिसका विगत 3-4 हजार वर्षको इतिहास घुम्दै फिर्दै अन्तिम ठाउँसम्म आइपुगेको छ, जहाँ विश्वयुद्धको पुरै सम्भावना देखिएको छ। कि त विश्वयुद्ध हुन्छ र सारा मनुष्यता निमिट्यान्न हुन्छ कि कहिलेसम्म मनुष्य जातिको अर्को भागले कुनै योगदान र कुनै पनि मनुष्यको सभ्यताको निर्माण गर्ने काममा, मनुष्यको बचाइमा सहयोग गर्ने काममा जुन आधा संसार अहिलेसम्म चुपचाप बसिरहेको छ, उसैले केही गर्नु पर्दछ। अनि एउटा नयाँ सभ्यता जुन पुरुष प्रधान बिनाको हो, एउटा नयाँ सभ्यता जुन स्त्रीको हृदय र स्त्रीका गुणहरूमा आधारित हुन्छ, लाई जन्म दिनु पर्दछ। नित्सेले अत्यन्त क्रोधमा के कुरो लेखेका छन् भने म बुद्ध वा क्राइस्टलाई स्त्रीण ठान्दछु। यो उनले बुद्ध र क्राइस्टलाई गरेको गाली हो। उनले गान्धीलाई चिनेका भए गान्धीका बारेमा पनि के भन्ने थिए भने यी तिनै व्यक्तिहरू सही अर्थमा पुरुष हो। अनि उनले के सोचेका होलान् भने कुनै पुरुषलाई स्त्री भन्नु जस्तो ठूलो गाली अरू के हुन सक्ला र? तर पुरुष हुनाले नै आज जुन पुरुषको आजसम्मको प्रकृति रही आएको छ, त्यसैमा हुनाले नै आज सङ्कट उत्पन्न भएको छ। त्यसैले आज के सोधखोज गर्न जरुरी छ भने स्त्रीका मनबाट के सभ्यताको आधार, मूल आधार राख्न सकिन्छ। हामीले अर्कातर्फ पनि हेरेर ध्यान दिँदा के त्यतातर्फबाट जीवनका नयाँ दिशाहरू, विकासको नयाँ स्रोत, मनुष्यताको नयाँ नयाँ इतिहास बनाउन सकिन्छ कि भन्ने कुरो पनि हुन सक्दछ कि? मलाई के लाग्दछ भने अवश्य नै बनाउन सकिन्छ। बनाउन सकिएन भने त अब पुरुषका हातमा कुनै भविष्य नै छैन। ऊ आफ्नो अन्तिम चरणको क्षणमा आइपुगेको छ। तर स्त्रीहरूलाई केही चासो नै छैन। स्त्रीहरू कि त पुरुषका कमारी हुन् कि स्त्रीहरू दुई नम्बरका पुरुष बन्ने प्रयासमा लागेका छन्। दुवै अवस्थामा खराब हुन् या दासता हुन्। भारत जस्ता देशहरूमा स्त्रीको कुनै आवाज छैन, आफ्नो कुनै आत्मा छैन। भारतमा स्त्रीको आफ्नो कुनै व्यक्तित्व छैन, उसको कुनै प्रार्थना छैन, उसको कुनै अस्तित्व छैन। त्यो नहुनु बराबर नै छ। हुन त पुरै देशको विचार कहिल्यै पनि पुरुष मनको अनुकूल थिएन, किनभने जुन मानिसले भारतलाई प्रभावित गरे उनीहरूले जीवनका साह्रै कोमल गुणहरूमा जोड दिए। बुद्धले करुणामा, महावीरले अहिंसामा, उनीहरूले जीवनको प्रेत आत्मामाथि जोड दिए, उनीहरूले जीवनको प्रेम तत्त्वमाथि जोड दिए। तर उनीहरूका आवाज गुन्जिएर बिलाउँदै गए। तर उनीहरू कसैलाई पनि के ख्याल आएन भने त्यो आवाज स्त्रीहरूले सुने भने त सफल हुन सक्दछन्, नत्र भने त्यो आवाज सफल हुन सक्दैन। पुरुषले प्रेमका कुरा गर्यो भने पनि अहिंसाबाट अगाडि बढ्न सक्दैन। त्यसैले यसलाई बुझ्नु, अहिंसाको अर्थ हुन्छ हामी हिंसा गर्दैनौँ। यो नकारात्मक कुरो हो। हामी कसैलाई चोट पुर्याउँदैनौँ। पुरुषलाई अहिंसा भन्दा अघि बढ्न गाह्रो छ। उसले कि हिंसा गर्न सक्दछ कि अहिंसा गर्न सक्दछ, तर उसलाई प्रेमको कुरो सुझ्दै सुझ्दैन। प्रेम सकारात्मक कुरो हो। अहिंसाको मतलब हो हामी अरूलाई दुःख दिँदैनौँ। एउटा कुरो के भने हामी अरूलाई दुःख दिन्छौँ भन्ने नै हाम्रो जीवनको सूत्र हुन्छ। अरूलाई जतिसुकै दुःख होस्, हामी चाहिँ आफ्ना सुख खोज्दछौँ। त्यही नै जीवनको आधारशिला हुन्छ। पुरुषको एउटा सूत्र चाहिँ यो हो। त्यसैले पुरुषले धेरै सोच विचार गर्यो भने चाहिँ यसको उल्टो सूत्रमा पुग्दछ। उसले भन्नेछ, हामी अरूलाई दुःख दिँदैनौँ।
तर स्त्रीको मन अहिंसाबाट खुसी हुन सक्दैन। स्त्रीको चित्तले भन्दछ प्रेम। प्रेमको अर्थ हो हामी अरूलाई दुःख दिँदैनौँ। त्यसैले ठिक अर्थमा अहिंसा भन्नु हिंसाको विरोध होइन, हिंसाको अभाव हो। हिंसाको ठिक विपरीत प्रेम हो। किनभने हिंसाले भन्दछ हामी अरूलाई दुःख दिन्छौँ, त्यही हाम्रो सुखको बाटो हो। प्रेमले भन्दछ हामी अरूलाई सुख दिन्छौँ, त्यही हाम्रो सुखको बाटो हो। अनि अहिंसा चाहिँ बीचमा छ। अहिंसाले भन्दछ हामी अरूलाई दुःख दिँदैनौँ। अहिंसा नपुंसक हुन्छ। अहिंसा बीचमै अड्किन्छ, धेरै अगाडि बढ्दैन। त्यसैले पुरुषलाई हिंसा गर्नबाट रोक्दछ। त्यसले पुरुषलाई हिंसा गर्नबाट रोक्दछ, तर प्रेम गर्ने कामसम्म पुर्याउँदैन। त्यसैले हिन्दुस्तानले अहिंसाका त कुरा गर्यो, तर पुरुषहरूले कुरा गरेका हुनाले उनीहरूले अहिंसासम्मका कुरा गर्नु नै ठिक ठूलो कुरो थियो। तर पुरुषहरूले कुरा गरेका हुनाले उनीहरूले अहिंसासम्मका कुरा गर्नु नै ठूलो कुरा थियो। पश्चिमका पुरुषहरूभन्दा उनीहरूले एक पाइलो अघि सारे, स्त्रीका हृदयतिर एक पाइलो अघि सारे। तर पुरुष कति टाढा जान सक्दछ र? त्यो कुरो अहिंसामा आएर अड्कियो। अनि मैले के अनुभव गरेँ भने पुरुषले अहिंसाका कुरा गरे तापनि धेरै चाँडो उसको अहिंसासँग पनि हिंसा सुरु हुन्छ। पुरुषले सत्याग्रह गरे पनि, पुरुषले अनसन गरे पनि त्यो अनसन पनि अर्काको घाँटी अठ्याउने जुक्तिका झैँ गर्नेछ। त्यो पनि दबाब हुन्छ, त्यो पनि जबरजस्ती हुन्छ। कुनै कामका लागि 10 मानिसले अनसन गरे पनि उनीहरूले के धम्की दिएका हुन्छन् भने हामी मर्नेछौँ, होइन भने हाम्रा कुरा मान। यो धम्की धेरै हिंसापूर्ण छ। यो धम्की अहिंसक छैन, यो धेरै हिंसापूर्ण छ। अहिंसाको पनि हिंसात्मक उपयोग हो यो। मैले के सुनेको छु भने त्यस्तै खालको एउटा युवकले एउटा युवतीलाई प्रेम गर्दथ्यो। उसले युवतीका घर सामु अहिंसक अनसन गरिदियो, मसँग विवाह गर, अन्यथा म भोकै मर्नेछु। त्यस घर परिवारका मानिसहरू आत्तिए, किनभने ऊ चक्कु लिएर आएको भए त प्रहरीमा खबर गरिदिन्थे। ऊ चक्कु लिएर आएको थिएन, ऊ त म मर्नेछु भन्ने धम्की दिन आएको थियो। उसले ओढ्ने ओछ्याउने लिएर ढोका सामु धर्ना दिएको थियो। गाउँमा उसको प्रचार गर्ने मानिसहरू फेला परे। मूर्खहरूको प्रचार गर्नेहरूको कुनै कमी छैन। उनीहरूले गाउँभरि के खबर गरिदिए भने एउटा अहिंसक आन्दोलन भइरहेको छ, एउटा युवकले आफ्नो प्राणको बाजी थापेको छ। पुरा गाउँको सहानुभूति त्यस युवकप्रति ओहिरिन थाल्यो। मर्न लागेकासँग जसको पनि सहानुभूति हुनु स्वाभाविक नै छ। घर परिवारका मानिस अत्तालिए। उनीहरूले भने, हामी कसो गरौँ, यो त समस्या पो भयो त। त्यसैले घर परिवारकालाई कुनै परिचितले के सल्लाह दियो भने गाउँमा अहिंसक सत्याग्रह गर्ने अर्को अनुभवी मानिस पनि छ, तपाईहरू उसै कहाँ गएर सोध्नुहोस्। उनीहरूले गएर सल्लाह गरे। उसले भन्यो, नअत्तालिनुहोस्, प्रत्येक चिजको उपाय हुन्छ। अहिंसात्मक धम्कीको जुक्ति अहिंसात्मक तरिकाबाटै दिन सकिन्छ। म राति आउनेछु, नअत्तालिनुहोस्। त्यस रात ऊ एउटी बुढी आइमाईलाई लिएर त्यहाँ पुग्यो। त्यसपछि त्यस बुढी आइमाईले आफ्नो बिछौना लगाई अनि त्यस युवकलाई के भनी भने, मेरा हृदयमा तिमीप्रति ठूलो प्रेम उदाएको छ, तिमीले मसँग विवाह गरेनौ भने म मर्नेछु, म अनसन सुरु गर्दछु। यो आवरण अनसन हो। त्यस युवकले सुन्यो र आफ्ना झिट्टी कुण्डा लिएर राति नै सुइकुच्चा ठोक्यो। स्वाभाविक छ, यस देशमा त्यही हुँदैछ। अहिंसाका नाममा यही हुँदैछ। प्रत्येक मानिस अहिंसाका नाममा हिंसाको धम्की दिन्छ। अन्धालाई छुट्याऊ, होइन भने आवरण अनसन गरेर मर्नेछौँ। आन्ध्रलाई छुट्याऊ, होइन भने आवरण अनसन गरेर मर्नेछौँ। पन्जाबलाई अलग गर, नत्र भने यसो यसो हुनेछ। जसले पनि धम्की दिँदैछ। कुन कुरो साह्रै उदेक लाग्दो छ भने गान्धीले अहिंसाका कुरा गरे अनि पुरुषहरू अहिंसाको उपयोग अत्यन्त हिंसात्मक तरिकाबाट गर्दैछन्। पुरुषको मन कस्तो छ भने उसका हातमा जुनसुकै हतियार, तलवार होस् वा सत्याग्रह परे पनि ती दुवैको उपयोग हिंसात्मक तरिकाबाट गर्नेछ भन्ने कुरो कसैले कल्पना पनि गर्न सक्दैन। पुरुषको चित्तको बनोट आक्रामक छ, हिंसात्मक छ। यद्यपि अहिलेसम्मको सारा संस्कृति उसैका आधारमा बनेका छन्।
त्यसैले सारा संस्कृति हिंसात्मक छ। स्त्रीका हृदयका आवाजलाई पनि यस संस्कृतिको निर्माणको ढुङ्गो बनाउने काम गर्न सकिँदैन र? तर स्त्री त चुप छे। मैले भनेझैँ ऊ कि त कमारी हो कि ऊ पुरुष हुने होडमा लागेकी छे। पूर्वकी स्त्री कमारी हो। मसँग पनि आत्मा छ भनेर उसले कहिल्यै पनि घोषणा गरेकी छैन। ऊ चुपचाप पुरुषका पछि लाग्दछे। रामले सीतालाई फ्याँकिदिनु छ भने पनि सीताको कुनै आवाज निस्कँदैन। मलाई तिम्रो चरित्रमाथि शङ्का छ भनेर रामले भन्दा उनलाई आगामा हाल्न सकिन्छ। यो त गजबकै कुरो हो। सीता लङ्कामा थुनिएकी थिइन्, एक्ली थिइन्, तापनि रामलाई उनको चरित्रमाथि शङ्का हुन्छ भन्ने कुरो कसैका ख्यालमा कहिले पनि आउँदैन। तर राम त्यतिका दिनसम्म एक्लै भए तापनि सीतालाई भने रामको चरित्रमा शङ्का हुँदैन। अग्नि परीक्षा गर्नै छ भने त रामलाई पहिले र सीतालाई पछि गर्नुपर्दछ। जसरी सधैँ विवाहमा राम अघि लागेर सीता पछि लागेर फेरो मार्दै रहिन्, तर आगाभित्र पस्ने बेला चाहिँ सीता एक्लै पसिन्। राम बाहिर उभिएर निरीक्षण गर्दै रहे। अत्यन्त धोकाको कुरो जस्तो लाग्दछ। रामायण लेखिएको पनि 3-4 हजार वर्ष भइसकेका छन्। म यो कुरो तपाईहरूलाई पहिलो पटक भन्दैछु। रामको अग्नि परीक्षा किन हुँदैन भन्ने कुरो कहिल्यै पनि उठाइएन। अह, पुरुषको त कुरै छैन। यी सबै कुरा स्त्रीका लागि मात्र हुन्। स्त्रीको आत्मा नै छैन, उसको कुनै आवाज नै छैन। त्यसैले अग्नि परीक्षाबाट खरो उत्रिएकी स्त्री पनि एक दिन दुधबाट झिङ्गा निकालिए झैँ फ्याँकी, तापनि कुनै आवाज निस्किएन, कुनै आवाज निस्किएन। अनि हिन्दुस्तानभरिका स्त्रीहरू रामलाई मर्यादा पुरुषोत्तम भन्दै हिँड्दछन्। मन्दिर गई गई बत्ती बालिरहन्छन् र पूजा प्रार्थना गरिरहन्छन्। स्त्रीहरू रामको पूजा गरिरहन्छन्। त्यसैले स्त्रीहरूसँग आत्मा छैन, कुनै सोच विचार छैन। हिन्दुस्तानका सारा स्त्रीहरूले के भन्नु पर्दथ्यो भने रामलाई हामीहरूले बहिष्कार गर्यौं, जतिसुकै ठूला मानिस भएका हुँदा हो। तर अब कुरो सकियो। स्त्रीहरूका साथ ठूलो अपमान भयो, ठूलो असम्मान भयो। तर रामलाई स्त्रीहरूले नै जिउँदो राखेका छन्। राम धेरै प्रिय मानिस हुन्, धेरै अनौठा मानिस हुन्। तर रामलाई पनि के ख्याल हुँदैन भने उनी स्त्रीसँग के गर्दैछन्। त्यो हाम्रो कल्पनामै छैन, त्यो हाम्रो ख्यालमै छैन। युधिष्ठिर जस्ता अद्भुत मानिस पनि द्रौपदीलाई जुवाको बाजीमा थाप्दछन्। तैपनि कसैले पनि अब हामी युधिष्ठिरलाई धर्मराज भन्दैनौँ भन्दैन। अह, कोही पनि यसो भन्दैनन्। बरु कोही भन्दछन् भने म भन्दछु, अधार्मिक मानिस हुन्, नास्तिक मानिस हुन्, उनका कुरा नसुनुन्। तर स्त्रीलाई जुवाको बाजीमा थाप्न सकिन्छ, किनभने भारतमा स्त्री सम्पदा हो, सम्पत्ति हो। हामीले सधैँ यही भन्दै आएका छौँ। स्त्री सम्पत्ति शब्द पनि कस्ता प्रयोग गर्दछौँ, स्त्री सम्पत्ति। त्यसैले त पतिलाई स्वामी भन्दछन्। स्वामीको अर्थ के हुन्छ भने तपाईलाई थाहा छ? हिन्दुस्तानका स्त्रीमा अलिकति पनि बुद्धि छ भने त एक एक शब्द कोषबाट स्वामीलाई निकालेर बाहिर फ्याँकिदिनु पर्दछ। कुनै पुरुष कुनै स्त्रीको स्वामी हुन सक्दैन। स्वामीको अर्थ के हुन्छ? स्त्री आफ्नो चिट्ठीमा हस्ताक्षर गर्दछे, हजुरकी दासी। अनि पतिदेव अत्यन्त प्रसन्न भई पढ्दछन्, साह्रै आनन्दित किन हुन्छन् भने असाध्यै प्रेमका कुरा लेखेकी छे। तर स्वामी र दासीमा कहिले पनि प्रेम हुन सक्दैन भन्ने कुरो थाहा छ। कसरी प्रेम हुन सक्दछ? प्रेमको सम्भावना समान स्तरमा मात्र हुन सक्दछ। के स्वामी र दासमा प्रेम हुन सक्दछ? त्यसैले हिन्दुस्तानमा प्रेमको सम्भावना नै समाप्त भएको छ। हिन्दुस्तानमा स्त्री पुरुष सँगै रही आएका छन् र त्यसरी नै सँगै बस्ने कामलाई नै प्रेम ठान्दैछन्। त्यो प्रेम होइन। हिन्दुस्तानमा प्रेमको ठाडै धोका छ। सँगै बस्नु मात्र होइन, जसरी भए पनि झगडा गर्दै 24 घण्टा बिताउनु प्रेम होइन, जिन्दगी बिताउनु प्रेम होइन। प्रेमको पुलक अर्कै चिज हो, प्रेमको प्रार्थना अर्कै चिज हो, प्रेमको सुगन्ध अर्कै चिज हो, प्रेमको सङ्गीत अर्कै चिज हो। तर त्यो कहीँ पनि छैन। वास्तवमा कमारो र दासमा अनि मालिक र स्वामी बीच कुनै प्रेम हुन सक्दैन। तर हाम्रो ख्यालमा कुन कुरो छैन भने पूर्वकी स्त्रीले, खास गरी भारतकी स्त्रीले आफ्नो आत्माको अधिकारलाई नै स्वीकार गरेकी छैन। आत्माको आवाज पनि निकालेका छैनन्। उसले म पनि छु भन्ने आँट पनि बटुल्न सकिन। एक सज्जन स्त्रीलाई विवाह गरेर घर भित्र्याउँदछन्।
उनको नाम कृष्णचन्द्र मेहता छ भने उनकी पत्नी श्रीमती कृष्णचन्द्र मेहता हुन्छन्। तर इन्दुमती मेहतालाई एक सज्जनले प्रेम विवाह गरेर घर ल्याएका भए उनको नाम श्री इन्दुमती मेहता भएको के यस्तो उल्टो देखिएको छ कि? त्यो हुन सक्दैन। तर किन हुन सक्दैन? त्यो हुन सक्दैन किनभने त्यो हाम्रा व्यवहारका कुरा मात्र होइनन्, त्यसका पछाडि पूर्ण रूपमा हामीले जीवनलाई हेर्ने दृष्टिकोण लुकेको छ। स्त्री पुरुषका पछि लागेर पुरुषको अङ्ग बन्दछे अनि ऊ श्रीमती हुन्छे। तर पुरुष स्त्रीको अङ्ग हुँदैन। स्त्री पुरुषको आधा अङ्ग हो, तर पुरुष स्त्रीको आधा अङ्ग होइन। त्यसैले पुरुष मर्दा स्त्रीले सती जानु पर्दछ, आगामा डढ्नु पर्दछ। ऊ पुरुषको अङ्ग हो। त्यसैले उसलाई बाँच्ने अधिकार कहाँ हुन्छ र? हिन्दुस्तानमा हजारौं वर्षमा कैयौं लाख स्त्रीहरूलाई आगामा डढाइएको छ। त्यसको हिसाब गर्न साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। अनि ती स्त्रीहरूले कस्ता पीडा भोग्नु पर्यो भन्ने कुराको हिसाब गर्न गाह्रो छ। तैपनि जो जो आगामा होमिए ती स्त्रीहरूका लागि त्यो ठुलै कृपा थियो। तर आगामा डढ्ने काम रोकिएपछि त हामीले करोडौं विधवाहरूलाई रोकेर राखेका छौँ। उनीहरूको जीवन त आगामा होमिनु भन्दा पनि गए गुज्रेको भएको छ। सती प्रथा विधवा प्रथा भन्दा कता हो कता राम्रो थियो। मानिस एक पटकमै मर्दछ अनि कुरो सकिन्छ। आखिर 40-50 वर्ष बिस्तारै बिस्तारै मर्नु, अपमानित हुँदै मर्नु भन्दा त एक पटक मर्नु त्यसै पनि दयापूर्ण हुन्छ। अनि जिन्दगीमा प्रेमको कुनै सम्भावना नै रहेन भने त्यस जीवनलाई जीवित भन्नाको के अर्थ हुन्छ? अनि कुन कुरो ध्यान रहोस् भने पुरुषका लागि प्रेम 24 घण्टा आधा घडी एक घडी मात्रको कुरो हो। उसका लागि अरू धेरै काम छन्। प्रेम पनि एउटा काम हो। ऊ प्रेमको काम पनि सकेर तुरुन्तै अर्को काममा लाग्दछ। स्त्रीका लागि प्रेम नै एकमात्र काम हुन्छ। त्यही नै उसको 24 घण्टाको जिन्दगी हो। ऊ अरू काम मध्येको एउटा काम होइन। प्रेम नै एकमात्र काम हो अनि सारा काम त्यही प्रेमबाट निस्कन्छन् र उत्पन्न हुन्छ। त्यसैले पुरुषलाई विधुर नै बनाइराख्दा त्यो त्यति यातना हुँदैन जति स्त्रीलाई विधवा बनाइराख्नु अत्याचार हुन्छ। किनभने उसको जिन्दगी 24 घण्टा प्रेमको हो। प्रेम जानासाथ उसको जिन्दगीमा फेरि केही पनि बाँकी रहँदैन अनि समाजले अर्को प्रेमको सम्भावना नै राखिदिएको हुँदैन। तर हजारौं वर्षसम्म हामीले उसलाई डराउँदै रह्यौं र कहिले पनि कसैले सोचेन। अनि कसैले स्त्रीहरूले किन आगामा होमिनु पर्दछ भनेर सोध्यो भने पुरुष के भन्दथे भने उसको प्रेम हो, ऊ आफै पुरुष बिना बाँच्न सक्दिन। तर के यस देशमा कुनै पुरुषले स्त्रीका निमित्त सती हुनलाई उसमा स्त्रीप्रति प्रेम थिएन र? कुरो त्यो होइन। कुरो त्यो नै उठाउनु हुँदैन, किनभने सबै धर्म ग्रन्थ पुरुष नै लेख्दछन्, आफ्ना तरिकाले लेख्दछन्, आफ्ना स्वार्थ राखेर लेख्दछन्। स्त्रीहरूले लेखेका न कुनै धर्म ग्रन्थ छन्, न स्त्रीहरूका कुनै मनु छन्, न स्त्रीहरूका कुनै याज्ञवल्क्य नै छन्। स्त्रीहरूका कुनै स्मृतिकार छैनन्, स्त्रीहरूका कुनै धर्म ग्रन्थ छैनन्, स्त्रीहरूका कुनै सूत्र छैनन्, उनीहरूको कुनै आवाज छैन। त्यसैले पूर्वकी स्त्री त कमारी छाया हो जो पतिका अगाडि पछाडि घुमिरहन्छे। पश्चिमका स्त्रीहरूले विद्रोह गरेका छन्। त्यसैले म के भन्दछु भने छाया नै बनिरहनु छ भने त त्यसभन्दा राम्रो त विद्रोह नै हुन्छ। तर त्यो विद्रोह बिल्कुलै गलत बाटातिर गयो। त्यो गलत बाटो के हो भने पश्चिमकी स्त्रीले विद्रोहको अर्थ के लिए भने पुरुष झैँ उनीहरू पनि उभिउन्, पुरुष जस्तै हुन्। त्यसैले पश्चिमकी स्त्री पुरुष हुने होडमा लागि। ऊ पुरुषका झैँ लुगा पहिरिन्छे, पुरुषका झैँ कपाल कटाउँदछे, पुरुषले झैँ चुरोट खान चाहन्छे, पुरुष झैँ बाटामा हिँड्न चाहन्छे, पुरुषले झैँ अभद्र शब्दका प्रयोग गर्न चाहन्छे, ऊ पुरुषसँगको हाराहारीमा उभिन चाहन्छे। एक प्रकारले त्यो राम्रो कुरो हो, कम्तीमा विद्रोह त हो, कम्तीमा हजारौं वर्षको दास्तालाई भङ्ग गर्ने ख्याल त आओ। तर दास्ता मात्रै भङ्ग गरेर हुँदैन, किनभने दास्ता भङ्ग गरेर पनि हात्ती छिर्यो पुच्छर अड्क्यो भने झैँ हुन्छ, इनारबाट निस्किए पनि खादमा जाकिन सक्दछ। पश्चिमकी स्त्री त्यही अवस्थामा उभिएकी छे। ऊ आफूलाई जति जति पुरुष झैँ बनाउँदै जाँदैछ उति नै उसको व्यक्तित्व फेरि हराउँदैछ। भारतमा ऊ छाया बनेर समाप्त भए।
पश्चिममा ऊ 2 नम्बरको पुरुष बनेर समाप्त हुँदैछ। त्यहाँ पनि उसको आफ्नो कुनै व्यक्तित्व रहने छैन। अनि यो कुरो ध्यान रहोस्, स्त्रीसँग आफ्नो किसिमको व्यक्तित्व छ जुन पुरुषभन्दा कता हो कता भिन्न, कता हो कता विपरीत, बिल्कुलै फरक, भिन्नै खालको छ। उसका सबै आकर्षण, उसको जीवनका सारा सुगन्ध उसको आफ्नोपनामा छ, उसको निजत्वमा छ। ऊ आफ्नो निजत्वको बिन्दुबाट च्युत भएर पुरुष जस्तै हुने होडमा लागि भने त त्यो कुरो कति कुरूप हुन्छ भने जसरी कुनै पुरुष स्त्रीका लुगा लगाएर अनि जुङ्गादारी खौरेर अनि स्त्री झैँ बनी घुम्दा कुरूप देखिन्छ, त्यो कुरो त्यति नै कुरूप हुन्छ। तर पुरुषले त्यसको निन्दा गर्दैन। त्यो पुरुषले त्यसको निन्दा किन गर्दैन भने स्त्रीहरू पुरुष झैँ हुँदैछन् भने पुरुषलाई के को टाउको दुखाइ भयो र? तपाईले सधैँ सुन्नुभएकै होला, कुनै पुरुषले स्त्रीका झैँ व्यवहार गर्न थाल्यो भने मानिसहरूले भन्दछन् नामर्द, उसको निन्दा हुन्छ। तर कुनै स्त्रीले पुरुषका झैँ व्यवहार गरी भने उनीहरू भन्दछन् मर्द झैँ भिडिन्, उनी त झाँसीकी रानी थिइन्, उनलाई सम्मान दिन्छौँ। स्त्रीले पुरुषका झैँ व्यवहार अँगाली भने उसले सम्मान पाउँदछ र पुरुषले स्त्रीका झैँ व्यवहार गर्यो भने उसको अपमान हुन्छ। पुरुषलाई पनि यसमा आनन्द नै किन आउँदछ भने स्त्री पुरुष हुने कोसिस गर्दैछ। यसको अर्थ के हो भने उसले हाम्रो श्रेष्ठता फेरि स्वीकार गरी। हिजोसम्म ऊ पतिका रूपमा श्रेष्ठता स्वीकार गर्दथे। हामी त्यतिखेर पनि सर्वोच्च थियौँ, मालिक थियौँ। अहिले पनि हामी सर्वोच्च छौँ। अब उनीहरू हामी झैँ बन्ने कोसिस गर्दैछन्। त्यसैले ध्यान रहोस्, स्त्री जति नै पुरुष झैँ होस्, ऊ कार्बन कपी भन्दा बढी हुन सक्दिन। कसरी हुन सक्ली त? स्त्री पुरुष झैँ कसरी हुन सक्दछ? अनि कार्बन कपी त रहिरहन्छ। अनि बडो मजाको कुरो त के छ भने हिन्दुस्तानमा पुरुषले जबरजस्ती स्त्रीलाई छाया बनाइदियो। पश्चिमकी स्त्री चाहिँ आफैले मेहनत गरेर छाया बन्दैछ। के तेस्रो बाटो छैन त? यी दुवै कुरा स्त्री जातिका निमित्त खतरनाक छन्। यी दुवै कुरा प्रतिक्रियावादी हुन्। स्त्रीको जिन्दगीमा एउटा क्रान्ति चाहिन्छ। पश्चिममा क्रान्तिले बाटो बिरायो र विद्रोह भयो। विद्रोह क्रान्ति होइन। क्रान्तिको अर्थ हो एउटा नयाँ व्यक्तित्वको उद्घाटन। विद्रोहको अर्थ हो नयाँ व्यक्तित्व बन्छ कि बन्दैन भन्ने फिक्री नगरी पुरानो व्यक्तित्वलाई फ्याँकिदिनु हो। विद्रोह क्रोध हो, क्रान्ति विचार हो। विद्रोह गर्न सजिलो छ, क्रान्ति गर्नु धेरै सोच विचार र चिन्तन गर्नुपर्ने कुरो हो। भारतकी स्त्रीलाई पनि पश्चिमकी स्त्रीको होडले समात्नेछ, किनभने भारतको पुरुषलाई पश्चिमको पुरुषको दौडले समात्दछ। त्यसका पछाडि स्त्री पनि लाग्दछ। आज नभए पनि भोलि त ऊ पनि, अनि उसले बन्न सुरु गरिसकेकी छे। ऊ पुरुषसँग पुरुष चाहिँ हुने दौडमा सामेल भएकी छे। आज नभए पनि भोलि त भारतमा पनि त्यही हुनेछ जुन पश्चिममा भइरहेको छ। अनि पश्चिममा जे भएको छ त्यो कति दुखद छ भने अब त्यसलाई भारतमा फेरि दोहोर्याउनु एउटा ठूलो मौका गुमाउनु हो, एउटा परिवर्तन, एउटा संक्रमणको मौका गुमाउनु हो। परिवर्तनको समय आएको छ अनि हामी परिवर्तनमा फेरि त्यही गल्ती गर्दै जाँदैछौँ। त्यही गल्ती जसबाट कुनै फरक पर्दैन, त्यही भूल फेरि पनि हुनेछ। CEM जोडले कतै लेखेका छन् भने म जन्मिए, सानै थिए, मेरो देशमा घर थिए, अब त भवन मात्र छन्। स्वभावत स्त्री पुरुष चाहिँ भई भने त घर जस्तो वस्तु नै समाप्त हुनेछ। घर जस्तो चिज समाप्त हुनेछ र भवन मात्र रहनेछ। भवन रहनेछ किनभने एउटी स्त्रीको व्यक्तित्वबाट भवन घर बन्दथ्यो, त्यो हरायो। अब त ऊ पुरुष झैँ झगडा गर्दछे, पुरुषले झैँ कलह गर्दछे, पुरुषले झैँ कुरा गर्दछे, विवाद गर्दछे, ऊ सबै पुरुषका झैँ गर्दछे। तर उसलाई के थाहा छैन भने उसको आत्मा यस्ता काम गरेर कहिले पनि तृप्त हुन सक्दैन, किनभने आत्मा त्यही बनेर मात्र तृप्त हुन्छ जुन हुनका लागि मानिस जन्मिएको छ। गुलाबको एउटा फूल गुलाब बन्दछ भने मात्र तृप्ति हुन्छ। चमेलीको एउटा फूल चमेली बन्यो भने मात्र तृप्ति हुन्छ। त्यो तृप्ति फक्राइको हो। हामी भित्र जे लुकेको छ त्यो फक्रियो, पुरै फक्रियो भने आनन्द प्राप्त हुन्छ। आजसम्म स्त्री कहिले पनि आनन्दित भएन, न पूर्वका देशमा न पश्चिमका देशमा। पूर्वका देशमा ऊ कमारी थिए, त्यसैले आनन्दित हुन सकिन, किनभने स्वतन्त्रता बिना कुनै पनि आनन्द कहिले पनि उपलब्ध हुन सक्दैन। आनन्दका सारा फूल स्वतन्त्रताको आकाशमा फुल्दछन्। त्यसैले ध्यान रहोस्, स्त्री आनन्दित छैन भने त पुरुषले जति नै टाउको फुटाए पनि ऊ कहिल्यै आनन्दित हुन सक्दैन, किनभने समाजको आधा भाग दुखी छ, घरको केन्द्र दुखी छ। त्यसैले त्यो दुखी केन्द्रले आफ्ना वरिपरि दुःखका किरण फ्याँकिरहन्छ अनि त्यस दुःख केन्द्रका किरणमा समाजका सारा व्यक्तित्व दुखी हुन्छ। त्यसैले म तपाईहरूलाई के भन्न चाहन्छु भने जति दुःख हुन्छ उति नै हिंसा सुरु हुन्छ। किन? किनभने दुखी मानिस अरूलाई दुखी बनाउन आतुर हुन्छ। दुखी मानिसले फेरि कसैलाई पनि सुखी देख्न चाहँदैन। दुखी मानिस अरूलाई दुःख दिउँ भन्ने चाहन्छ। दुखी मानिसको एउटै सुख के हुन्छ भने अरूलाई दुःख दिने सुख। स्त्रीका दुःखले सारा समाजको जीवनलाई दुःखको छायाले ढाकिदिएको छ। स्त्री मुक्त भएर आनन्दित हुन सक्दछ, तर पुरुष भएर होइन। मुक्त भएर पुरुष चाहिँ हुन थाली भने त फेरि दुःखी हुन्छ। आज पश्चिमका स्त्रीहरू कोही पनि सुखी छैनन्। उसले फेरि नयाँ दुःख खोजिसकेकी छे। उसले फेरि नयाँ दुःखमा आफ्नो व्यक्तित्वलाई अठ्याएकी छे अनि समाज फेरि एउटा नयाँ तनावले भरिँदै जानेछ। त्यसमा के गर्न सकिन्छ? कुन चाहिँ क्रान्ति? म तेस्रो सुझाव दिन चाहन्छु। त्यो के हो भने एउटा समय हुन्छ, त्यस बेला देशमा परिवर्तन हुन्छ। परिवर्तनको समय। अब स्त्रीको दासता धेरै समयसम्म टिकिरहँदैन। यद्यपि दासता समाप्त होस् भनेर अहिले स्त्रीलाई धेरै इच्छा पनि छैन, अनि पुरुष त किन चाहँदो हो? तर सारा संसारका हावाले घचेटिरहेका छन् र दासता हट्दैछ। भारतका स्त्रीहरू के नसोचुन् भने उनीहरूले केही गरेका कारण नै दासता हट्दैछ भनेर। भारत अनपामरीको देश हो। सारा संसारका हावा फेरिए। हामी 1947मा स्वतन्त्र भयौँ। हामीले के ठान्यौँ भने हामीले स्वतन्त्रता पायौँ। त्यो हामीले पाएको स्वतन्त्रता होइन। संसारको हावा फेरियो, संसारको पुरै मौसम फेरियो, संसारमा परिवर्तनको समय आयो, हामीले स्वतन्त्रता पायौँ। 1947मा स्वतन्त्रता पाइन्छ भन्ने कुरो हिन्दुस्तानका कुनै नेतालाई थाहा नै थिएन, कल्पना पनि थिएन। हाम्रो आन्दोलन त 42मै समाप्त भइसकेको थियो। ठुलै आन्दोलन थियो, सातै दिनमा समाप्त भएको थियो। त्यस्तो महान क्रान्ति संसारमा कहिल्यै भएको थिएन। त्यो सातै दिनमा सकिएको थियो। त्यसपछि हामी चिसिसकेका थियौँ। अब 20 वर्षसम्म फेरि थुनिन कोही तयार पनि हुन सक्दैनथ्यो। अपरझट स्वतन्त्रता आयो अनि हामीले के भन्यौँ भने हामीले स्वतन्त्रता लिएरै छाड्यौँ। ठिक त्यस्तै किसिमले भारतकी स्त्रीको स्वतन्त्रता पनि आउँदैछ। ऊ स्वतन्त्रता लिँदैछ भन्ने भ्रममा नपर्नु। ध्यान रहोस्, जुन स्वतन्त्रता पाइन्छ त्यस स्वतन्त्रतामा जुन स्वतन्त्रता खोसिन्छ त्यस स्वतन्त्रतामा आकाश जमिनको फरक हुन्छ। जुन स्वतन्त्रता पाइन्छ त्यो मुर्दा हुन्छ, त्यो कहिल्यै पनि जिउँदो हुन सक्दैन, भिख हुन्छ। अनि स्वतन्त्रता पनि के भिखमा पाइन्छ र? त्यसैले यस देशलाई जुन स्वतन्त्रता प्राप्त भयो त्यो मुर्दा स्वतन्त्रता हो, एकदमै मृत, त्यसमा कुनै जीवन छैन, कुहिएका लासहरूको स्वतन्त्रता हो। त्यसैले हामी 20 वर्षदेखि कुहिँदैछौँ। त्यस स्वतन्त्रताबाट जीवनमा कुनै पनि पुलक आएन, न कुनै नाच आयो, न कुनै खुसी आयो, न कुनै उत्साह आयो, न अब हामी जिन्दगीलाई फेरिदियौँ, हजारौँ वर्षका क्रमलाई भङ्ग गरिदियौँ, नयाँ देश बनाऊ, नयाँ मानिस जन्माऊ भन्ने त्यस्ता कुनै काम नै भए, त्यस्तो केही पनि भएन। कतिसम्म चाहिँ भयो भने झन्डा फेरिदियौँ, अर्को झन्डा फहराइदियौँ, नेता फेरिदियौँ। यद्यपि नेताहरूका पनि शरीर मात्र फेरिदियौँ, तिनका बुद्धि चाहिँ त्यस्तै भए जुन पहिलेका नेताहरूका थिए, जुन पहिले हैकम चलाउनेहरू थिए। लुगा फेरिए, तिनीहरू शेरवानी लगाएर उभिए। हामीलाई के लाग्यो भने हामी भारतीय भयौँ। स्त्रीहरूका सम्बन्धमा पनि ठिक त्यस्तै स्वतन्त्रता घटित हुँदैछ। त्यो ठिक काम भएको छैन। हिन्दुस्तानका नारीले, हिन्दुस्तानका स्त्रीले स्वतन्त्रता लिनु छ, किनभने स्वतन्त्रता पाइनु चाहिँ मूल्य होइन। लिने प्रक्रिया जुन हो त्यसैमा आत्मा जन्मन्छ, त्यसैलाई राम्ररी बुझ्नु पर्दछ। लिने जुन प्रक्रिया छ, जुन तानातान छ, जुन सङ्घर्ष छ, त्यही घम्सा घम्सीमा लिने आत्मा नै जन्मन्छ। स्वतन्त्रता पाइँदैमा आत्मा जन्मदैन। स्वतन्त्रता लिने प्रक्रिया हुँदै गुज्रनु नै स्वतन्त्र आत्माको जन्म हुनु हो। स्वतन्त्रता त्यसको परिणाम हो। स्वतन्त्रताको परिणाममा कहिले पनि आत्मा जन्मदैन। आत्मा जन्मिए भने पो स्वतन्त्रता आउँछ। तर भारतका स्त्रीसँग पनि त्यही हुँदै आएको छ। उसलाई स्वतन्त्रता प्राप्त भएको छ, थोपरिँदैछ।
ऊ मन नलागी नलागी त्यसलाई स्वीकार गर्दै आइरहेकी छे। अनि बिस्तारै बिस्तारै पश्चिमका हावाले उसलाई पश्चिमतिर लैजानेछ। एउटा अर्को मौका पनि छुट्नेछ। यस मौकालाई म ठूलो क्रान्तिको अवसर भन्दछु। भारतकी स्त्रीले के गर्नु छ भने पहिले त उसले प्रष्ट रूपमा के बुझ्नु पर्दछ भने पुरुषको व्यक्तित्वको शोध र खोज समाप्त भयो। 5-6 हजार वर्षदेखि पुरुषले जुन बाटो समाएको थियो त्यो अन्तिम बिन्दुमा आइपुगेको छ। अब त्यसभन्दा अगाडि कुनै बाटो नै छैन। प्रथमत स्त्रीले के सोच्नु पर्दछ भने के स्त्रीले पनि एउटा नयाँ संस्कृतिलाई जन्म दिने जग राख्न सक्दछ? कुनै पनि संस्कृति जहाँ युद्ध र हिंसा नहोस्, कुनै पनि संस्कृति जहाँ प्रेम, सहानुभूति, दया होस्, कुनै पनि संस्कृति जुन विजयका लागि आतुर नहोस्, बाँच्नका लागि आतुर होस्, बाँच्ने आतुरता होस्, के जीवन बाँच्ने कला र जीवनलाई शान्तिपूर्वक बाँच्ने आस्था र निष्ठामाथि उभिएको संस्कृतिलाई जन्म दिन स्त्रीले सक्दछ? स्त्रीले अवश्य जन्म दिन सक्दछ। आजसम्म युद्धमा जति पनि मरेका छन्, स्त्रीका मन प्राण निरन्तर त्यसको दुःखले भरिएका छन्। उसको भाइ मर्दछ, छोरो मर्दछ, बाबु मर्दछ, पति मर्दछ, प्रेमी मर्दछ। युद्धमा स्त्रीका कोही न कोही मर्दछन्। सारा संसारका स्त्रीहरूले युद्ध हुने छैन भनेर एक पटक निदो गरे भने त भर्सेलै परुन् रुस र अमेरिका। युद्ध हुने छैन भनेर सारा संसारका स्त्रीहरूले एक पटक निदो गरून्। संसारका कुनै पनि राजनीतिज्ञले कसैलाई पनि युद्धमा उधो मुन्ट्याउन सक्दैनन्। अब युद्ध हुने छैन भनेर स्त्रीहरूले मात्र निदो गरून्, त्यतिखेर युद्ध हुनै सक्दैन। किनभने को जान्छ युद्धमा? कुनै छोरो जान्छ, कुनै पति जान्छ, कुनै बाबु जान्छ। स्त्रीले एकपटक निधो गरून्। तर स्त्रीहरू त बौलाही छन्। युद्ध भयो भने त उनीहरू युद्धमा जाओ भनेर टीका लगाइदिन्छन्। युद्धमा जाओ भनेर पाकिस्तानी आमाहरू पाकिस्तानी छोराका निधारमा टीका लगाइदिन्छन्। हिन्दुस्तानी आमा हिन्दुस्तानी छोराका निधारमा टीका लगाइदिन्छन् र भन्दछन्, जाओ छोराहरू युद्धमा जाओ। के हुँदैछ भन्ने कुरो स्त्रीलाई पटक्कै थाहा छैन भन्ने कुरो बुझिन्छ। ऊ पुरुषका पुरै जालमा एउटा खेलौना, प्रत्येक ठाउँमा एउटा खेलौना मात्र बन्दछ। पाकिस्तानी छोरो मरोस् कि हिन्दुस्तानी, कुनै आमाकै छोरो मर्दछ। यो कुरो स्त्रीले बुझ्नु पर्दछ। अनि रुसको पति मरोस् कि अमेरिकाको, स्त्रीले बुझ्नु पर्दछ भने उसको पति नै मर्दछ। स्त्रीले के बुझ्नु पर्दछ भने उसको पति नै मर्दछ। सारा संसारका स्त्रीहरूमा अब हामीलाई आफ्ना पतिलाई, आफ्ना छोरालाई, आफ्ना बाबुलाई युद्धमा पठाउनु छैन भनेर एउटा विचार उत्पन्न भयो भने त पुरुषका लाख कोसिस र राजनीतिज्ञका एक एक चेष्टा व्यर्थ हुन सक्दछन्। युद्ध हुने छैन। त्यसैले स्त्रीको त्यति ठूलो शक्ति छ, तर उसले त्यसको कहिल्यै पनि उपयोग गरेकी छैन। उसले कहिले कुनै पनि आवाज निकालेकी छैन। उसले कहिले पनि कुनै सुर्ता गरेकी छैन। मानिसले, पुरुषले राष्ट्रका जुन रेखा तानेका छन् तिनलाई पनि ऊ मान्दछ। प्रेमले कुनै रेखालाई मान्न सक्दैन, हिंसाले रेखालाई मान्दछ। हामी भारत माता भन्दछौँ। संसारमा भारत माता जस्तो कुनै चिज छँदै छैन। छ भने पनि पृथ्वी जस्तो कुनै चिज हुन सक्दछ। भारत माता पुरुषको सृष्टि हो। आफ्ना हातले उसले किल्ला ठोकेर झन्डा गाडेको छ र के भनेको छ भने भारत अलग्गै छ। तर मलाई चाहिँ कस्तो लाग्दछ भने स्त्रीका मनमा आज पनि र पहिलेदेखि नै कहिल्यै पनि सीमा थिएन। त्यस अर्थमा जुन अर्थमा पुरुषका मनमा सीमा छ। किनभने जहाँ प्रेम छ त्यहाँ सीमा हुँदैन। सारा संसारका स्त्रीहरूमा एउटा मूलभूत ख्याल के जागृत हुनुपर्दछ भने हामी एउटा नयाँ संस्कृति, एउटा नयाँ समाज, एउटा नयाँ सभ्यतालाई जन्म दिन सक्दछौँ, जुन पुरुषका आधारमा हुन् उनीहरूको भन्दा ठिक उल्टो जग हालेर। भारतमा यो सजिलैसँग हुन सक्दछ। भारतमा यो रूपान्तरण सजिलैसँग हुन सक्दछ। त्यसैले पहिलो कुरो त के हो भने संसारका स्त्रीहरूको एउटै शक्ति, एउटै आवाज र एउटै आत्मा हुनुपर्दछ। अनि त्यस आवाजले दुई किसिमको विद्रोह गरोस्, पुरुषका सारा संस्कृतिलाई गलत भनोस्, अनि त्यो गलत हुन्छ, अधुरो हुन्छ र खतरनाक हुन्छ। दोस्रो कुरा, स्त्रीका मनमा जुन प्रेम छ त्यसको पनि पुरा विकास हुन सकेको छैन। पुरुषले त्यसमाथि पनि भित्ता ठडाएको छ। प्रेमको यति सीमा हो।
यसभन्दा अगाडि जान नदिनु भनेर उसले त्यसमाथि पनि कारागार बनाएको छ। पुरुष प्रेमबाट धेरै डराएको छ। ऊ प्रेममाथि 20औं 25औं बाधा तेर्स्याउँदछ, कारागृह बनाउँदछ। ती कारागृहहरूले संसारमा स्त्रीहरूका प्रेमलाई विकसित हुन दिएनन्, बढ्न दिएनन्, संसारलाई त्यस सुगन्धले भर्न दिएनन्। प्रेममाथिका सीमाहरू हामी हटाउँदछौँ भनेर स्त्रीले त्यतातिर पनि विद्रोह गर्न जरुरी छ। प्रेमको कुनै सीमा छैन र प्रेमको आफ्नो पवित्रता छ। सारा सीमाले त्यस पवित्रतालाई नष्ट गर्दछन् र फोहोर बनाउँदछन्। त्यस सीमालाई बढाउनु छ। त्यसको सीमा बढ्नु पर्दछ, फैलनु पर्दछ। त्यो फैलियो भने त हाली मुहाली गर्ने पुरुषहरूको ओगट्ने जुन प्रवृत्ति छ, के तपाईले कहिले विचार गर्नुभएको छ? पुरुषको सम्पूर्ण प्रवृत्ति हुन्छ सोहोर, मालिक बन। स्त्रीका सारा प्रवृत्ति हुन्छन् देऊ, मालिक क्याइ छोडिदेऊ, कसैलाई देऊ। स्त्रीका सारा आनन्द दिने काममै छ र पुरुषका सारा आनन्द ओगट्ने काममै छ। ओगट्ने पुरुष नै संसारमा विश्वयुद्धको कारण बनेको छ। संसारमा हामीलाई कहिले युद्धरहित संसार बनाउनु छ भने त के ध्यानमा राख्नु पर्दछ भने सोहोर्ने, बटुल्ने, मालिक बन्ने प्रवृत्तिको साटो आँट बटुल्नु पर्दछ। मैले सुनेको छु, रविन्द्रनाथले छोटो गीत लेखेका छन्। उनले त्यस गीतमा गाएको त्यो कथा मलाई साह्रै मन पर्यो। के भनेर गाएका छन् भने एक दिन बिहान एउटा भिखारी आफ्नो घरबाट बाहिर निस्कियो। चाडबाडको समय थियो। आज गाउँमा धेरै भिक्षा पाइने सम्भावना थियो। ऊ आफ्नो झोलीमा चामलका केही गेडा राखेर बाहिर आयो। उसले आफ्नो झोलीमा चामलका गेडा हालेको छ, किनभने झोली भरि देखियो भने त दिनेलाई पनि सजिलो हुन्छ। उसलाई के लाग्दछ भने अरूले पनि दिएका छन्। सबै भिखारी घरबाटै आफ्ना हातमा पैसा लिएर बाहिर निस्कन्छन्, जसबाट दिनेलाई के सङ्कोच होस् भने दिइन भने त अपमानित हुनेछु, अरूले त दिइसकेका छन्। तपाईको दया भिखारीलाई दिने काममा तपाईको दयाले काम गर्दैन, तपाईको अहंकारले काम गर्दछ। अरूले दिइसकेका छन्, अब म कसरी नदिउँ? ऊ अलिकति गेडा लिएर निस्किएको छ। उसले चामलका केही गेडा राखेको छ, बाहिर निस्किएको छ। सूर्य उदाउने उदाउने बेला भएको छ। बाटो निद्रामै छ। मानिसहरू बिउजदैछन्। राजाको रथ आउँदै गरेको उसले देखेको छ। स्वर्ण रथ सूर्यका किरणमा चम्कँदै गरेको। उसले भन्यो, धन्य मेरो भाग्य, भगवानलाई धन्यवाद। आजसम्म त राजासँग भिक्षा मागेकै छैन, किनभने द्वारपालले बाहिरबाटै फर्काइदिन्छ। आज त बाटो छेकेरै उभिन्छु, आज त झोली थापिदिन्छु अनि भन्नेछु, महाराज पहिलो पटक नै भिक्षा माग्दैछु, त्यसपछि सम्राटले दिने भिक्षा त लरतरो भिक्षा हुने छैन। जुनी जुनीका लागि मेरा दुःख हट्नेछन्। ऊ कल्पनामा हराउँदै उभियो। रथ आइपुग्यो। त्यस भिखारीले आफ्नो झोली थाप्नु अघि नै राजा तल ओर्लिए। राजालाई देखेर भिखारी हडबडायो र राजाले आफ्नो झोली, आफ्नो पोल्टे त्यस भिखारीका सामु फैलाइदिए। अनि त त्यो अझै हडबडायो। उसले भन्यो, हजुर पोल्टो थाप्दै हुनुहुन्छ। राजाले भने, ज्योतिषहरूले के भनेका छन् भने देशमाथि आक्रमणको डर छ, तर मैले आज बाटामा गई भिख मागे भने त देशको रक्षा हुन सक्दछ। त्यसैले मैले जुन पहिलो मानिसलाई भेट्दछु उसैसँग भिक्षा माग्नु छ। तिमी नै पहिलो मानिस हौ, कृपा गर, केही दान गर, राष्ट्र जोगियोस्। त्यस भिखारीको त हंसै उड्यो। उसले सधैँ माग्ने गरेको थियो, कहिल्यै दिएकै थिएन। दिने त उसले कल्पना नै गरेको थिएन, कसरी दिइन्छ उसलाई त्यसको अनुभव नै थिएन। सबै माग्दथ्यो, खालि माग्दथ्यो। दिने कुरा आएपछि त उसको सास नै रोकियो। केही पाइने त सपना नै हरायो। बरु उल्टै दिने कुरा आए। उसले झोलीभित्र हात हाल्यो, एक मुठी अन्न थियो। मुठी कस्तो छ छोडिदिन्छ, दिउँ भन्ने आँट नै छैन। राजाले भने, केही त देऊ, देशको विचार गर, दिन्न भनेर मनाही नगर, नत्र भने त धेरै हानि हुनेछ। उसले साह्रै मुस्किलले दाँतबाट पसिना निकालेर एक गेडो बाहिर झिक्यो र राजाका वस्त्रमा हालिदियो। राजा रथमा चढे, रथ गुड्यो, बुङ बुङ्ती धुलो उड्यो। अनि आफ्ना हातले एक गेडो दिनु पर्यो भन्ने र साह्रै दुखी भइरह्यो। भिखारीलाई दिने मन हुँदैन। दिनभरि भिख माग्यो, धेरै भिख बटुल्यो, तर मनमा भने एक गेडो दिनु परेको दुःख रहिरह्यो।
मानिसले जति नै पाए पनि जति नै पाएको छ त्यसका लागि धन्यवाद दिँदैन। जुन पाएन, जुन गुम्यो, जुन आफूसँग छैन त्यसको पीडा हुन्छ। दुखी बनेर साँझ फर्कियो। त्यति भिख कहिल्यै जम्मा भएको थिएन। झोली ल्याएर पछार्यो। पत्नी नाच्न थाली भनी यत्तिका भिख पाइयो। उसले भन्यो, ननाच पागल, तँलाई थाहा छैन एक गेडो चाहिँ छैन जुन आफूसँग हुन सक्दथ्यो। अनि झोली खनाई सबै गेडा झरे। अनि त्यो भिखारी छाती पिटी पिटी रुन थाल्यो। अहिलेसम्म त खिन्न मात्र भएको थियो, अब त रुन थाल्यो। उसले के देख्यो भने गेडाको त्यस थुप्रामा, त्यस रासनमा एउटा गेडो सुन भएको थियो। अनि त डाँको छोड्दै रुँदै के भन्न थाल्यो भने, मैले अवसर गुमाएँ, साह्रै ठुलो भुल भयो। मैले सबै गेडा दिँदो हुँ त ती सबै सुनका हुन्थे। अब ती राजालाई कहाँ खोजौँ, कता जाउँ, त्यो रथ कहाँ भेटिएला? राजाले अब ढोकामा कहाँ हात पसार्लान्? साह्रै गाह्रो भयो। अब के हुन्छ, अब के हुन्छ? ऊ छटपटाउन थाल्यो। उसकी पत्नीले भने, तपाईँलाई थाहा छैन, तपाईँलाई आजसम्म थाहा थिएन होला, हामी जे दिन्छौँ त्यही सुनको हुन्छ, हामी जे बटुल्छौँ त्यो सधैँ माटाको हुन्छ। जो जान्दछ उनीहरूले यस कुराको साक्ष्य दिन्छन्, जो दिइएको थियो त्यही सुनको भएको छ। मृत्युका समयमा मानिसलाई थाहा हुन्छ, जुन रोकिएको थियो त्यो ढुङ्गा झैँ छातीमा बसेको छ, जुन दिइएको थियो, जुन बाँडिएको थियो त्यो हलुको बनाइएको छ, त्यो पखेटा बनेको छ, त्यो सुन बनेको छ, त्यो टाढाको यात्राका लागि बाटो बनेको छ। तर स्त्रीको पुरा व्यक्तित्व दिने खालको व्यक्तित्व हो। हामीले अहिलेसम्म जुन संसार बनाएका छौँ त्यो लिने खालका व्यक्तित्व हो। लिने खालका व्यक्तित्वको कारण पुँजीवाद हो। लिने खालका व्यक्तित्वको कारण साम्राज्यवाद हो। लिने खालका व्यक्तित्वको कारण युद्ध हो, हिंसा हो। के हामी दिने खालको व्यक्तित्वका आधारमा कुनै समाजको निर्माण गर्न सक्दछौँ? त्यो हुन सक्दछ, तर त्यो काम पुरुषले गर्न सक्दैन। त्यो काम स्त्रीले नै गर्न सक्दछ। अनि स्त्री सजग भई, चेतनशील भई, जागरुक भई भने त केही पनि कठिनाइ छैन। एउटा क्रान्ति, ठुलो भन्दा ठुलो क्रान्ति स्त्रीले नै ल्याउनु छ। त्यो के हो भने प्रेममा आधारित दिने खालको संस्कृति, जसले माग्दैन, बटुल्दैन, दिन्छ मात्र। त्यस्तो एउटा संस्कृति बनाउनु छ। यस्तो संस्कृतिको निर्माणका लागि जे जति गर्न सकिन्छ ती सबै आज त्यसभन्दा ठुलो धर्म स्त्रीका अगाडि अर्को छैन। मैले यी केही कुरा भने। पुरुषको संसारलाई आमूल परिवर्तन गरिदिनु छ। स्त्रीका हृदयमा जे लुकेको छ त्यसको छायालाई फैलाउनु छ, त्यस रुखलाई ठुलो बनाउनु छ। त्यसो भएमा राम्रो मनुष्यताको जन्म हुन सक्दछ। स्त्रीको जीवन र चेतनाको क्रान्ति सारा मनुष्यताका लागि क्रान्ति बन्न सक्दछ। तर यो कसले गर्न सक्दछ त? स्त्रीहरू न सोच्दछन्, न विचार नै गर्दछन्। स्त्रीहरू न एकजुट छन्, न उनीहरूको कुनै सामूहिक आवाज नै छ, न उनीहरूको कुनै आत्मा नै छ। पुरानो पुस्ताले सम्भवतः गर्न नसक्ला, तर नयाँ पुस्ताका युवतीहरूले अलिअलि आँट बटुलेर पुरुष हुने अनुकरण र मूर्ख्याइका पछि लागेनन् भने चाहिँ त्यो क्रान्ति अवश्य नै हुन सक्दछ। उनीहरूतिर आशावादी भई हेर्न सकिन्छ। मेरा यी कुरालाई यति प्रेम र शान्तिपूर्वक सुनिदिनुभयो, त्यसबाट म धेरै अनुग्रहित छु। अनि अन्तमा तपाईहरू सबै भित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।